क्वेसन मैले क्वेसन लेखेँ। Which acts as buffer भनेर लेखेँ मैले यहाँ। कतिको मिलाउँछ त्यो चेक गर्नलाई मात्रै क्वेसन दिएको। Which acts as मैले के लेखेँ? बफर भनेर लेखेँ। Which acts as मैले के भनेर लेखेँ? बफर भनेर लेखेँ। अब यसमा र which acts as बफरमा मैले यहाँ लेखेँ Na2CO3 plus HCl, option B मा लेखेँ NaOH plus के भन त BaCl2, BaCl2। Option C मा लेखेँ मैले HCl plus NaOH, NaOH। Option D मा लेखेँ NaNO3 plus NaNO3 plus मैले के लेखेँ? HCl भनेर लेखेँ। ल मलाई बताउन सक्छ हाम्रो एन्सर के हुन्छ होला? Which acts as के भनेको छ? बफर भनेको छ। कुनले बफरको रूपमा काम गर्छ भनेको छ। सबभन्दा सुरुमा हामीले के जान्न पर्यो भने बफर भनेको के हो भनेर जान्न पर्यो। याद गर, बफर भनेको के हो मलाई सोध्यो भने त बफर भनेको, याद गर, बफर भनेको के हो त? विक एसिड, विक एसिड plus के हो त? विक एसिड प्लस के हो? साल्ट अफ, याद गर, weak acid plus strong base हो। विक एसिड प्लस के हो? स्ट्रङ बेस हो। अर्थात् हाम्रो के हो त? हाम्रो याद गर, अर्को भनेको हामीले यसमा के याद गर्नु पर्यो भने बफर भनेको के हो? विक बेस प्लस हाम्रो के हो त? Salt of weak base plus strong acid हो। विक बेस प्लस के हो? स्ट्रङ एसिड हो। अब हामीले एन्सर निकाल्नुको लागि यो हेर्ने, यति मात्र हेर्ने हुन्छ। Weak acid plus strong base कहाँ छ त्यो हेर्ने। Weak acid plus strong base अर्थात् हामीले के गर्ने? हामीले यही हेर्न पर्यो क्या, weak acid plus strong base हेर्न पर्यो साल्टमा। अनि हेर त हामीले एसिडमा याद गरेर अर्को चाहिँ मैले के लेखेँ? विक बेस प्लस अर्थात् के हुन पर्यो? स्ट्रङ एसिड हुन पर्यो। अब हामीले याद गर्नु पर्यो यसमा। र त फर्स्टबाट जाउँ प्लिज। मैले यहाँ लेखेँ यसमा के छ? Na2CO3 भनेको के हो? Na2CO3 भनेको यो केबाट बनेको? विक एसिड र स्ट्रङ बेसबाट बनेको हो कि होइन? विक एसिड र स्ट्रङ बेसबाट बनेको हो या होइन? हो नि होइन? विक एसिड प्लस स्ट्रङ बेसबाट बनेको। HCl भनेको के हो? स्ट्रङ एसिड हो। NaOH भनेको के हो? Strong base. अनि याद गर, BaCl2 भनेको के हो? Strong acid plus strong acid plus strong बेसबाट बनेको। HCl भनेको स्ट्रङ एसिड हो, NaOH भनेको स्ट्रङ बेस हो। Na2NO3 भनेको के हो त? NaNO3 भनेको के हो? स्ट्रङ एसिड प्लस केबाट बनेको यो? Strong acid plus strong बेसबाट बनेको। यो भनेको हाम्रो केबाट बनेको हो? स्ट्रङ एसिडबाट बनेको। अब हामीले यसमा के याद गर्न पर्यो थाहा छ? अब हेर त, यो स्ट्रङ स्ट्रङ भएको एउटा पनि हाम्रो एन्सर हुँदैन। अब हाम्रो एन्सर के? अभियसली ए हो। यो बुझेको छ भने एस भन त। कम्तीमा पनि हाम्रो के आउनु पर्यो? एउटा विक एसिड आउनु पर्यो, एउटा विक आउनु पर्यो, अर्को स्ट्रङ आउनु पर्यो। एउटा विक र अर्को के आउनु पर्यो? स्ट्रङ आउनु पर्यो। यो क्वेसनको एन्सर बबाल तरिकाले बुझेको नि यस भन प्लिज। मजाले बुझेको नि यस भन। ओके, ल हेर त, स्ट्रङ एसिड र स्ट्रङ बेसकै कुरा आइरहेछ। यहीसँग रिलेटेड एउटा क्वेसन लेख्छु, कतिको मिलाउँछौ चेक गर्न मन लाग्यो। क्वेसन लेखेर मैले के लेखेँ भने हेर है त, एउटा क्वेसन लेखेँ मैले, which indicator is used to titrate, which indicator is used to titrate, which indicator is used to titrate strong acid against याद गर weak base भनेर क्वेसन आयो। अप्सन ए मा लेखेँ मैले, याद गर, अप्सन ए मा लेखेँ फेनोल्फेथालिन, फेनोल्फेथालिन। अप्सन बी मा लेखेँ मैले litmus solution, litmus solution, litmus solution, methyl orange, methyl orange. याद गर, अर्को भनेको universal solution, universal solution, universal solution लेखे। एन्सर के होला मलाई बताइदियो प्लिज, एन्सर के बताइदियो प्लिज मलाई। कतिपयले ए भनेको छौ, कतिपयले सी पनि भनेको छौ। एन्सर के होला? तिमीले के याद गर्न पर्ने एन्सर के हो पत्ता लगाउन लागि यो याद गर है। स्ट्रङ एसिड अगेन्स्ट के भनेको छ? विक बेस भनेको छ। स्ट्रङ एसिड र याद गर है त, स्ट्रङ एसिड र स्ट्रङ बेस आएको छ भने, स्ट्रङ एसिड र स्ट्रङ बेस आएको छ भने त्यसमा युज गर्ने सुइटेबल इन्डिकेटर भनेको के हो त? MeOH plus हाम्रो के हुन्छ भने MeOH र के हुन सक्छ? फिनोल फेथालिन भन्छ यसलाई हामीले, फिनोल फेथालिन हुन सक्छ। याद गर, विक एसिड एन्ड के आएको छ? विक बेस आएको छ भने त्यसमा युज गर्ने सुइटेबल इन्डिकेटर के हुन्छ? Okay, very good. Weak acid र विक बेसमा के हुन्छ? No suitable indicator. Exactly, no suitable indicator is used. No suitable indicator, no suitable मैले के लेखेँ? No suitable indicator is used. अर्को मैले के लेखेँ? Strong acid and weak base. Strong acid and weak base छ भने याद गर्नु, स्ट्रङ एसिड एन्ड के छ? विक बेस छ भने चाहिँ हामीले के युज गर्छ त्यहाँ? ओके, मिथाइल अरेन्ज युज गर्छ है त। MeOH लेखेँ मैले यहाँ, MeOH लेखेँ। विक एसिड र स्ट्रङ बेस छ, विक एसिड र के छ? स्ट्रङ बेस छ। विक एसिड एन्ड के छ न त? स्ट्रङ बेस छ। स्ट्रङ बेस छ भने विक एसिड र स्ट्रङ बेस छ भने के हुन्छ? ओके, फेनोल फेथालिन हुन्छ। के हुन्छ न त? फेनोल फेथालिन हुन्छ। अब याद गर, KMnO4 चाहिँ के हो? सेल्फ इन्डिकेटर हो कि होइन? KMnO4 के हो? सेल्फ इन्डिकेटर हो। KMnO4 के हो रे? सेल्फ इन्डिकेटर हो, सेल्फ इन्डिकेटर हो। अब हेर यो याद गर, मैले के लेखेँ भने अर्को sodium carbonate, sodium carbonate and मैले के लेखेँ? HCl छ भने चाहिँ सोडियम कार्बोनेट एन्ड HCl छ भने चाहिँ हाम्रो के हुन्छ न त्यहाँ? ओके, मिथाइल अरेन्ज हुन्छ। अब याद गर है त, हामीले के बुझ्न पर्यो भने स्ट्रङ एसिड आउने बित्तिकै, स्ट्रङ एसिड आउने बित्तिकै के हुन्छ भन त? मिथाइल अरेन्ज हुन्छ। विक एसिड आउने बित्तिकै, विक एसिड आउने बित्तिकै के हुन्छ? फेनोल फेथालिन हुन्छ। त्यो अनुसार हेर्दाखेरि त हाम्रो एन्सर त तिमीहरूले भने मिलेन नि त, कतिपयले भने त एन्सर त सी पो रहेछ त। याद गर, यसलाई सम्झिने एउटा ट्रिक पनि छ क्या, यसलाई सम्झिने एउटा ट्रिक छ र यसलाई सम्झिने के छ न त? एउटा ट्रिक छ। याद गर, यसलाई सम्झिने के छ? एउटा ट्रिक छ। त्यो ट्रिक के हो भने SAM WAP, swam up. Strong acid छ भने, स्ट्रङ एसिड छ भने के हो न त? स्ट्रङ एसिड छ भने के हो न त? मिथाइल अरेन्ज हो। स्ट्रङ एसिड छ भने के हो न त? स्ट्रङ एसिड छ भने के हो? मिथाइल अरेन्ज हो। स्ट्रङ एसिड युज गरेको छ भने के हो रे? मिथाइल अरेन्ज हो। अब याद गर, विक एसिड छ, विक एसिड छ भने चाहिँ के हो र त? फेनोल फेथालिन हो। के हो? फेनोल फेथालिन। यो क्वेसनको एन्सर पनि बबाली तरिकाले बुझ्यो भने यस भन प्लिज। यो क्वेसनको एन्सर बबाल तरिकाले बुझ्यो भने यस भन प्लिज। अब हेर, हामीले कमन आयन इफेक्टको बारेमा त्यति धेरै पढ्नु पर्दैन, तैपनि मैले के गर्छु, एउटा क्वेसन तिमीहरूलाई सिकाउँछु हेर। ओके, पिएच रेन्ज नआत्तै हुन, पिएच रेन्ज त मैले तिमीहरूलाई एसिड बेस साल्ट पढाउँछु नि त एकछिनपछि, त्यहाँ मैले लेखाइहाल्नेछु नि। अब हेर त, मैले यहाँ के लेखेँ भने क्वेसनमा मैले यहाँ लेखेँ which pair will show common ion effect भनेर सोधेर मैले क्वेसनमा के लेखेँ, which pair will show, which pair will show, which pair will show common ion effect। मैले के लेखेँ, common ion effect, which pair will show common ion effect भनेर लेखेँ। अप्सन ए मा लेखेँ मैले BaCl2, BaCl2 plus मैले के लेखेँ BaNO3 को होल 2 लेखेँ। अप्सन बी मा लेखेँ NaCl plus मैले के लेखेँ यहाँ HCl लेखेँ। अप्सन सी मा लेखेँ मैले NH4OH plus मैले के लेखेँ यहाँ NH4Cl लेखेँ। अप्सन डी मा लेखेँ AgCN plus मैले के लेखेँ यहाँ KCN लेखेँ। अब हेर, हामीले हेर त यसको एन्सर कसरी पत्ता लगाउने होला। कमन आयन इफेक्ट भनेको छ नि, कमन आयन इफेक्टको बारेमा हामीले के के कुरा जान्न पर्छ थाहा छ? कमन आयन इफेक्टको बारेमा के के कुरा जान्न पर्छ हामीले? Okay, option A B C D के होला? याद गर है त, हामीले के याद गर्नु पर्यो नि, यो कमन आयन इफेक्ट जुन छ नि, कमन आयन इफेक्ट भनेर लेखेँ मैले यहाँ, कमन आयोन इफेक्ट मैले के लेखेँ, common ion effect, common ion effect भनेर लेखेँ, कमन आयोन इफेक्ट। मलाई बताउन सक्छ यो कमन आयन इफेक्ट भनेको के होला? एकैछिन पेन्सिलमा गडबड भयो। ओके, कमन आयन इफेक्ट है, यो लेखेको देखेको छ होला है, कमन आयोन इफेक्ट। हामीले के बुझ्न पर्छ नि, यो कमन आयन इफेक्ट जुन छ नि, कमन आयन इफेक्ट भनेको के थाहा छ? कमन आयन इफेक्ट भनेको विक इलेक्ट्रोलाइटले मात्रै देखाउँछ। याद गर, shown by weak electrolyte in presence of strong electrolyte having at least one के हो त, वान के हुनुपर्छ, कमन आयन हुनुपर्छ। याद गर, विक इलेक्ट्रोलाइटले देखाउने हो, तर केसमा स्ट्रङ इलेक्ट्रोलाइटको एउटा चाहिँ के हुनुपर्छ? कमन आयन हुनुपर्छ। मैले लेखेर shown by weak electrolyte, shown by weak electrolyte, shown by weak electrolyte in presence of strong electrolyte, in presence of strong electrolyte, in presence of strong electrolyte having at least one ion, याद गर, having at least one ion common, one ion common, one ion common। यो याद गर्नु पर्यो। याद गर, यहाँ माथि लेखेको जति याद गर है त। यसमा हेर त, यसमा तिमीले हेर, याद गर, यो NH4OH त के हो? विक इलेक्ट्रोलाइट हो। अब यसमा हेर त, एउटा चिज कमन छ, एउटा चिज के छ? कमन छ। र NH4OH भनेको के हो? विक इलेक्ट्रोलाइट हो। अब यसमा हेर, के चाहिँ कमन छ यहाँ? NH4 के छ? Cl चाहिँ के छ? कमन छ। भनेपछि अब हाम्रो एन्सर के हुने भयो? अप्सन सी हुने भयो नि। यहाँ माथि लेखेको यो सी बाहेक अरू सबै के हो न त? अरू सबै के हो न त? स्ट्रङ इलेक्ट्रोलाइट हो। माथि लेखेको चाहिँ अरू सबै हेर त, ए बी र डी, ए बी र डी भनेको के हो न त? All salts are strong salt. याद, अल साल्ट्स are के हो न त? All salts are strong salt, strong, all salts are, मैले के लेखेँ? स्ट्रङ साल्ट भनेर लेखेँ। ओके, जहाँसम्म लाग्छ यो क्वेसनको एन्सर पनि बुझ्यौ। हामीले कमन आयनमा केही हेर्नै पर्दैन, विक इलेक्ट्रोलाइट मात्रै हेर। विक इलेक्ट्रोलाइट हेरिसके पछाडि त्यसमा कुन चिज के छ कमन छ त्यो मात्रै हेर्ने, कुन चाहिँ चिज के छ कमन छ त्यो मात्रै हेर्ने, अरू हेर्ने नै होइन, अरू हेर्ने नै होइन। अब बुझे बुझेनौ? मैले किन छु विक इलेक्ट्रोलाइटमा मात्रै पोसिबल हुन्छ, स्ट्रङ इलेक्ट्रोलाइटमा पोसिबल हुँदैन। अब तिमीले याद गर, अप्सन ए बी र डीमा, अप्सन ए बी र डीमा त्यो सबै स्ट्रङ इलेक्ट्रोलाइट हो, सी मात्रै के हो? विक इलेक्ट्रोलाइट हो। विक इलेक्ट्रोलाइट हेर्ने, अरू हामीले केही हेर्नै पर्दैन। यति भयो भने हामीले के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ जस्तो लाग्छ मलाई। यहाँसम्म बुझ्यौ भने एस भन प्लिज। यहाँसम्म बुझेको हो नि होइन र? अब हेर, हामीले विक इलेक्ट्रोलाइट मात्रै हेर्ने, अरू केही हेर्ने नै होइन। अब हेर, हामीलाई एक्जाममा क्वेसन सोध्न सक्छ सोल्युबिलिटी प्रोडक्टकै एक दुईटा क्वेसनको बारेमा के गरौँ? डिस्कसन गरौँ। मैले एक दुईटा क्वेसन लेखेर है त। सोल्युबिलिटी प्रोडक्ट अफ, तिमीले मलाई बताउने हो क्या यो solubility product of, याद गर, solubility product of, याद गर, A to B is, याद गर, A to B is, मैले के लेखेँ? 4 into 10 to the power minus 9 mole per liter cube। याद गर, मोल पर, मैले के लेखेँ? Mole per liter cube, mole per liter cube, mole per मैले के लेखेँ? Liter cube। Its solubility is, its solubility is अप्सन ए मा लेखेँ मैले 10, याद गर 10 to the power minus 3 m। Option B मा लेखेँ मैले, याद गर 4 टु, याद गर 4 to the power 1 by 3, याद गर into 10 to the power minus 3 m। Option C मा आएर 10 to the power minus 4 m। Option D मा लेखेँ मैले 2 into 10 to the power minus 5 m। Okay, यसको एन्सर कति हुन्छ होला मलाई बताउन सक्छौ प्लिज तिमीहरूले? यसको एन्सर कति हुन्छ होला मलाई बताउन सक्छौ? सल्भ गर प्लिज। ओके, धेरैले एन्सर मिलाउन थालिसकेका छौ। यो ए टु बी जुन छ नि, यो ए टु बीलाई मैले डिसोसिएट गर्न सक्छु। सपोज मानौ ए टु बीलाई मैले यसरी लेखेँ, याद गर टु, याद गर यो भनेको टु ए प्लस र के हो भन त बी माइनस हो। टु ए प्लस र के हो बी माइनस हो। अब याद गर, यदि यो ए टु बी को कन्सन्ट्रेसन एक्स मान्यो भने ए टु बी को कन्सन्ट्रेसन के गर्यो एक्स मान्यो भने टु ए प्लस को कन्सन्ट्रेसन के हुन्छ टु एक्स हुन्छ, बी माइनस को कन्सन्ट्रेसन के हुन्छ एक्स हुन्छ। अब याद गर, यो केएसपी भनेको के हुन्छ यहाँ? केएसपी भनेको मैले यसरी लेखेँ टु एक्स को पावर, टु एक्स को पावर के लेख्छु मैले टु, अनि मैले के लेखेँ एक्स मात्र लेख्न पाउने कि नपाउने? एकैचोटि डाइरेक्ट यो लेख्दा बुझ्छ कि बुझ्दैनौ तिमीहरूले? बुझिन्छ भने मात्र यास भन है, बुझ्छौ? ओके, बुझ्छौ भने अब यहाँबाट हाम्रो के आउँछ न त फोर एक्स क्युब आयो कि आएन? फोर एक्स क्युब आयो, के आयो भने त फोर एक्स क्युब आयो। बुझ्यौ? यहाँबाट हाम्रो के आएको छ फोर एक्स क्युब आएको छ। अब हेर हामीलाई के दिएको छ भने केएसपी दिएको छ कि दिएको छैन? दिएको छ नि। केएसपी त कति दिएको छ 4 into 10 to the power minus 9 दिएको छ। के दिएको छ? Okay, 4 into 10 to the power minus 9 दिएको छ, हो कि होइन? अब याद गर, त्यसो भए यहाँ 4 र 4 क्यान्सल भयो भने मैले के लेख्न सक्छु x cube equal to 10 to the power minus 9 लेख्न पाउने कि नपाउने? पाउने। अब हेर मैले के लेखेँ यहाँ, सो याद गर यहाँबाट एक्स को भ्यालु कति आउने भयो? ओके, सो एक्स भनेको त सोलुबिलिटी हो, 10 टु the power के आउने भयो -3 आउने भयो या भएन? भयो नि त, -3 एम आउने भयो। डाउट नै छैन, कहाँ छ अप्सनमा? Okay, option A is the correct answer. Very good, धेरैजनाले मिलाएर यो बुझिन्छ। यस्तो क्वेसन हामी मिलाउन सक्छ सक्दैन? के अझै एक दुईटा क्वेसन प्र्याक्टिस गर्ने यही लेभलको? ओके, ल हेर अझै एक दुईटा क्वेसन प्र्याक्टिस गरौँ न, के फरक पर्छ र। मैले यहाँ के क्वेसन लेखेँ भने, याद गर यहाँ एउटा क्वेसन लेख्दैछु मैले। If the solubility of, याद गर मैले यहाँ के लेखेँ, if the solubility of, मैले के लेखेँ, if the solubility of calcium, if the solubility of calcium hydroxide is, calcium hydroxide is root 3, what will be the solubility product? What will be the, what will be the, what will be the solubility, what will be the solubility product भनेर लेखेँ। What will be the, मैले के लेखेँ, solubility product भनेर लेखेँ।
अप्सन ए मा लेखेँ मैले ओके 3, अप्सन बी मा लेखेँ मैले 27, अप्सन सी मा लेखेँ मैले √3, √3 लेखेँ मैले √3, अप्सन डी मा लेखेँ मैले 12 √3 लेखेँ, 12 √3 लेखेँ। अब मलाई बताउन सक्छ एन्सर के हुन्छ होला? प्लिज सल्भ गरेर भने यत्तिकै हावातालमा चाहिँ एन्सर नभन, सल्भ गरेर मात्रै एन्सर भन प्लिज, सल्भ गरेर मात्रै एन्सर भन्ने तिमीहरूले। Option A B C D, option A B C D. If the solubility, केसको सोलुबिलिटी दिएको छ? क्याल्सियम हाइड्रोक्साइडको दिएको छ नि, केसको दिएको छ? क्याल्सियम हाइड्रोक्साइडको दिएको छ। अब हेर त, धेरैजनाले हेर त सल्भ गरेर भने के हुन्छ भन्ने थाहा भएन, धेरैजनाले एन्सर के दिएको छौ? अप्सन डी दिएको छौ, हो कि होइन? तिमीले के दिएको छौ न त? अप्सन डी भनेको छौ। एकचोटि हो कि होइन एकचोटि चेक गर है। रियाक्सन त्यत्तिकै हामीले सल्भ गर्न सक्दैन होला। मैले के लेख्छु भने सबभन्दा सुरुमा यो क्याल्सियम हाइड्रोक्साइडलाई मैले के गर्छु? इक्विलिब्रियम फर्मको रूपमा लेख्छु र के गर्दैछु मैले यहाँ? इक्विलिब्रियम फर्मको रूपमा लेख्दैछु र इक्विलिब्रियम फर्मको रूपमा लेख्दैछु मैले, इक्विलिब्रियम फर्मको रूपमा याद गर, इक्विलिब्रियम फर्मको रूपमा लेखेँ। अब याद गर, इक्विलिब्रियम फर्मको रूपमा लेखेको छु मैले यहाँ। यसलाई मैले के लेख्न सक्छु यहाँ? सिए प्लस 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 मैले के लेखेँ यहाँ? ओएच माइनस लेखेँ। मैले के लेखेँ यहाँ? ओएच, मैले के लेखेँ? ओएच माइनस लेखेँ। अब तिमीले याद गर यहाँ, तिमीले यसमा याद गर्नुपर्छ क्या। अब यसमा है त हामीलाई के दिएको छ? के दिएको छ? क्याल्सियम हाइड्रोक्साइडको सोलुबिलिटी कति दिएको छ? √3 दिएको छ, हो कि होइन? अब याद गर, इक्विलिब्रियम कन्डिसनमा यो क्याल्सियमको पनि के हुने भयो? √3 हुने भयो। अब हेर त हामीले ब्यालेन्स गर्नुपर्छ। यो भनेको हाम्रो के हो? 2OH minus हो। यसको चाहिँ के हुने भयो? 2 इन्टु 2 इन्टु के हुने भयो? √3 हुने भयो। अब हेर त हामीले यहाँबाट के निकाल्न सक्छौँ? केएसपी निकाल्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। केएसपी निकाल्न सक्छौँ। केएसपी निकाल्दाखेरि मैले के लेखेँ यहाँ? √3 इन्टु मैले के लेख्छु यहाँ? 2 इन्टु √3 को के हुन्छ? होल स्क्वायर हुन्छ। √3 को के हुन्छ? होल स्क्वायर हुन्छ। अब तिमीले ब्यालेन्स गर्नु पर्यो। ओके, यहाँबाट हाम्रो के आउँछ? ओके, 12 √3 आउँछ। के आउँछ न त? 12 √3 आउँछ। यति कुरा त तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो नि। यति कुरा तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्न पर्यो, राम्रोसँग याद गर्नु पर्यो। बुझिन्छ नि होइन? ओके, हाम्रो एन्सर के रहेछ? अप्सन डी रहेछ। भेरी गुड, सबैजनाले मिलायो। हाम्रो एन्सर के रहेछ न त? अप्सन डी रहेछ। यसमा कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र? छैन। अर्को याद गर, अर्को फेरि मैले के गरेँ, एकचोटि फेरि क्वेसन लेखिहालेँ मैले, याद गर प्लिज। अर्को क्वेसन मैले के लेखेँ भने केएसपी अफ याद गर Ca3PO4 को होल टु PO4 को मैले के लेखेँ? Whole 2 will be option A मा लेखेँ मैले Ca2 plus, याद गर मैले के लेखेँ? 2 प्लस को मैले के लेखेँ? होल 3 PO4 minus, याद गर मैले के लेखेँ? यसरी लेखेँ मैले यहाँ PO4 3 minus को मैले के लेख्छु यहाँ? 3 माइनस लेखेँ मैले यहाँ, याद गर। अर्को बी मा लेख्छु मैले CA capital bracket हुन्छ, अगाडिको पनि क्यापिटल ब्राकेट हेर, Ca 2 plus 2 plus मैले के लेखेँ यहाँ? PO4, PO4 के लेखेँ मैले यहाँ? 3 माइनस लेखेँ। अप्सन सी मा लेखेँ मैले Ca 2 plus Ca 2 plus को होल 3, याद गर होल क्युब भनेको PO4 3 minus को होल क्युब लेखेँ मैले यहाँ, होल क्युब लेखेँ। अप्सन डी मा लेखेको छु मैले। अप्सन डी मा के लेख्दैछु भने Ca 2 plus Ca 2 plus whole cube Ca 2 plus Ca 2 plus मैले के लेखेँ होल क्युब, मैले के लेखेँ PO4 3 minus 3 minus मैले के लेखेँ ओके ओके मैले के लेखेँ होल के लेखेँ यहाँ स्क्वायर लेखेँ। ल के हुन्छ एन्सर मलाई बताइदिए please. Option A B C D. तिमीहरू आफूले एन्सर भन्ने मैले भन्ने होइन प्लिज। तिमीले जे भन्छ त्यही एन्सर मैले लेख्नेवाला छु। तिमीले जे भन्छ मैले के गर्ने छु त्यही एन्सर लेख्नेवाला छु प्लिज। जे भन्छ त्यही एन्सर लेख्नेवाला छु मैले। र अप्सन हेर त हाम्रो एन्सर के हुन्छ होला प्लिज। तिमीले भनेको एन्सर दिने हो मैले। र अब हामीले के गर्न सक्छ थाहा छ? यो हामीले के गर्नु पर्यो सबभन्दा सुरुमा त रियाक्सन ब्यालेन्स गर्नु पर्यो। यसलाई के गर्नु पर्यो न त टुक्र्याउनु पर्यो। धेरैजनाले एन्सर डी बनाएको छ, हो कि होइन एकचोटि चेक गरौँ। Ca3 मैले के लेखेँ PO4 whole 2 whole 2 यसलाई के गर्दैछु आयोनाइज गर्दैछु। यसलाई मैले के गर्दैछु यहाँ आयोनाइज गर्दैछु। याद गरे त यसलाई मैले इक्विलिब्रियम स्टेटमा लेख्दैछु। हामीले त ब्यालेन्स त गर्न परिहाल्यो। सिए के आउँछ प्लस प्लस यहाँ अगाडि 3 हुन्छ प्लस मैले के लेख्छु यहाँ PO4 मैले के लेख्छु यहाँ PO4 minus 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 हुन्छ। ब्यालेन्स गर्छु मैले यहाँ के लेखेँ यहाँ मैले 2 लेखेँ। अब त हामीले एकैचोटि लेख्न सकिहाल्छौँ नि। यहाँबाट हामीले त केएसपी लेख्न सक्दैनौँ र मजाले लेख्न सकिहाल्छौँ नि। केएसपी भनेको के हो? Ca2 plus को होल क्युब मैले के लेख्छु यहाँ PO4 3 minus PO4 3 minus को मैले के लेख्छु ओके होल स्क्वायर लेख्छु। डाउट नै छैन। हाम्रो एन्सर के भयो? अप्सन डी भयो या भएन? हाम्रो एन्सर अप्सन डी भयो भने यस भन प्लिज। अप्सन डी भयो भने यस भन प्लिज। यहाँसम्म त बुझेको छौ जस्तो लाग्छ तिमीहरूले, बुझ्यो होला होइन? ओके ठिक छैन त। ल त्यसो भए मैले के गर्दैछु यहाँ केही इम्पोर्टेन्ट कुरा तिमीहरूलाई के गर्न खोज्दैछु, सिकाउन खोज्दैछु। के आयो क्वेसन? ओके पिएच अफ के भने ओके pH of saturated solution of BaOH2 को whole 2 is 12. The value of solubility product of KSP for के भनेको छ? BaOH को होल 2 भनेको हो। ल हेर त, ल एउटा क्वेसन सल्भ गरिदिइहालेँ थियो, एउटा क्वेसन आयो। अब कति एन्सर छ मलाई थाहा छैन, म सल्भ गर्छु है त। तिमीले के भनेको छ भने एउटा क्वेसन आएको छ तिम्रो साथीको, मैले एउटा क्वेसन लेखेँ, प्लिज ध्यान देऊ। ओके, एजी टान्सले क्वेसन पठाएको छौ। मैले के लेखेँ यहाँ? पिएच अफ, एकैछिन मेसेज नगरे म क्वेसन छाड्दैछु। pH of saturated solution, pH of saturated solution of, pH of saturated solution of barium hydroxide is barium, मैले के लेखेँ? Barium hydroxide is, याद गर, barium hydroxide is 12. The value of solubility, the value of solubility, the value of solubility product of, the value of solubility product of, solubility product of KSP of BaOH को whole to के भन्छ? pH of saturated solution of BaOH को whole to यति यति, the value of solubility product of, okay, यति भनेको छ। भनेपछि याद गर, what is the value of solubility product of KSP भन्न खोजेको होला। तिमीले सोधेको क्वेसन यही जस्तो लाग्यो। ओके, अब हेर त यो तिमीले क्वेसन कहाँबाट भेटायो? यस्तो क्वेसन कहाँ भेटा बाबु यो क्वेसन? यसको लागि चाहिँ सबभन्दा सुरुमा हामीले के गरौँ भने, ओके मलाई अप्सन चाहिएन, अप्सन चाहिएन, अब यहाँ अप्सन त अहिले मिलिहाल्छ, एक्जाममा आएको थियो। ल एकैछिन है त, ल एकैछिन हेर। अब मैले यहाँ के गर्दैछु, यसको सल्भ गर्दैछु। अब कति एन्सर छ अब थाहा छैन। अब हेर है त, अहिले एन्सर आउँछ होला, छोडिदियो, अहिले एन्सर भन्नु परेन मलाई। मैले अप्सन लेखिनँ है त, अप्सन नलेखिकन सल्भ गरौँ हुन्छ? अप्सन लेख्न पर्छ र अप्सन नलेखी सल्भ गर्दा हुन्छ? ओके, अप्सन नलेखिकन सल्भ गर्छ है त। यसमा र अब हामीले हेर त, याद गर, सोल्युबिलिटी प्रोडक्टबाट क्वेसन सोधेको छ भने जहिले पनि हामीले के गर्नु पर्यो, हामीलाई दिएको कम्पाउन्डलाई इक्विलिब्रियम स्टेटमा त लेख्न परिहाल्यो। इक्विलिब्रियम स्टेटमा हामीले के गर्नु पर्यो, लेख्न परिहाल्यो। इक्विलिब्रियम स्टेटमा हामीले के गर्नु पर्यो, लेख्न पर्यो। अब मैले यहाँ के लेख्छु भने Ba2 plus, Ba2 plus, मैले के लेख्छु भने त यहाँ, ओके 2OH माइनस लेख्न पाउने कि नपाउने? पाउने। अब हेर तिमीलाई के दिएको छ, पिएच कति दिएको छ, पिएच भ्यालु कति दिएको छ, पिएच को भ्यालु कति दिएको छ, 12 दिएको छ। भनेपछि अब हामीले यहाँबाट पिओएच निकाल्न सक्छौँ कि सक्दैनौँ? पिएच यति दिएको छ भने मैले यहाँ के लेखेँ, पिओएच लेखेँ। पिओएच भनेको कति हुन्छ भन त? पिओएच भनेको के हुन्छ, 14 माइनस 12 हुन्छ कि हुँदैन? हुन्छ हुँदैन? 14 माइनस 12 इक्वल टु यहाँबाट हाम्रो क्या 2 आयो, के आयो भने त 2 आयो। अब याद गर यहाँबाट हामीलाई के आएको छ, OH माइनस जुन छ, OH माइनसको कन्सन्ट्रेसन कति छ भन त, कति रहेको छ? यो भनेको 10 टु the power minus के हुन्छ, पिओएच हुन्छ। 10 to the power minus pOH भनेको के हुन्छ, 10 to the power minus 2 हुन्छ। यसलाई मैले यसरी पनि लेख्न सक्छु होला, यो भनेको 1 into 10 to the power minus 2 हो। यो भनेको के हो, 1 into 10 to the power minus 2 हो। अब हेर है त, हामीलाई के भयो भनेदेखि यो OH को कन्सन्ट्रेसन कति हुने भयो, यो OH माइनसको कन्सन्ट्रेसन के हुने भयो त? 1 into 10 to the power minus 2 हुने भयो। भनेपछि याद गर, ठ्याक्कै यो OH को जति कन्सन्ट्रेसन छ नि, यसको कन्सन्ट्रेसन भन्दा यसको कन्सन्ट्रेसन अब हाफ हुन पर्छ कि पर्दैन? हाफ हुन पर्छ कि पर्दैन? पर्छ नि यस भन। यसको कन्सन्ट्रेसन हाफ हुनु पर्छ कि पर्दैन? पर्छ नि यस भन, हो कि होइन? 2OH minus छ भने Ba2 प्लसको त कन्सन्ट्रेसन अब हाफ हुन्छ कि हुँदैन? हुन्छ भने यस भन प्लिज, फटाफट यस भन प्लिज। 2OH छ भने त याद गर, त्यसको कन्सन्ट्रेसन त के हुने? हाफ हुने भयो कि भएन? भयो। ल, हाफ हुने भयो। एकैछिन तिमीहरूको मैले म्यासेज हेरिनँ। अब त्यसो भए मैले यहाँ के लेख्न सक्छु भने सिन्स, मैले यहाँ के लेख्न सक्छु यहाँ सिन्स मैले के लेखेँ यहाँ BA, याद गर मैले के लेखेँ यहाँ Ba2 plus, Ba2 plus के हुन्छ? हाफ भने के हुन्छ? 0.5 into 10 to the power minus के हुन्छ? 2 हुन्छ। 10 to the power minus के हुन्छ? 2 हुन्छ। अब हेर, हामीले त केएसपी निकाल्न पर्ने छ। केएसपी निकाल्दाखेरि के हुन्छ? केएसपी निकाल्दाखेरि 0.5 into 10 to the power minus के हुन्छ? 2। 10 to the power मैले के लेखेँ? माइनस 2। अर्को मैले के लेखेँ? 1 into 10 to the power minus 2 को मैले के लेख्दैछु? माइनस 2 को मैले के लेख्दैछु यहाँ? होल 2 लेख्दैछु। अब याद गर, यहाँबाट हाम्रो के आउने भयो? 0.5 into 10 to the power minus 6 आउने भयो कि भएन? 10 to the power minus 6 आउने भयो। अब याद गर, यसलाई त मैले के लेख्न सक्छु भने याद गर 5 into 10 to the power minus 7 लेखेँ। मैले त एन्सर यति पो निकालेँ त। अप्सनमा कहीँ छ र यो? अप्सनमा कहीँ छ यो? 5 into 10 to the power minus 7 छ। बुझ्यो बाबु? एन्सर यही हो है त, एन्सर यही हो। कन्फ्युजन छ तिमीहरूलाई? ल, कन्फ्युजन छैन है। एक दुईटा इम्पोर्टेन्ट पोइन्टको बारेमा मैले के गर्न खोज्दैछु? डिस्कसन गराउन खोज्दैछु। त एक दुईटा पोइन्टको बारेमा के गर्न खोज्दैछु? डिस्कसन गराउन खोज्दैछु मैले यहाँ तिमीहरूलाई एक दुईटा पोइन्टको बारेमा। अब हेर, केही इम्पोर्टेन्ट पोइन्टको बारेमा मैले के गर्न खोज्दैछु यहाँ डिस्कसन गराउन खोज्दैछु, राम्रोसँग ध्यान देऊ प्लिज। मैले यहाँ लेखेँ यो C6H12 C6H12O6 electrolyte हो या होइन? याद गर, यो इलेक्ट्रोलाइट हो या होइन? यो ग्लुकोज इलेक्ट्रोलाइट हो या होइन? यो इलेक्ट्रोलाइट होइन। किन? किन भन त? किन? It does not give ion with water. Ion याद गर, वाटर मोलिकुलसँग आयोन दिँदैन भने त्यो इलेक्ट्रोलाइट हुँदैन। किन रहेछ? It does not give, it मैले के लेखेँ यहाँ? It does not give, it does not give ion with, it does not give ion with मैले के लेखेँ? वाटर। वाटरसँग यसले के दिँदैन? आयोन दिँदैन भन्ने हामीले के गर्नु पर्यो? सुरुमा बुझ्न पर्यो। अब याद गर, बफर सोलुसनलाई तिमीले डाइल्युसन गर्यौ भने पिएच रिमेन सेम हुन्छ कि इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ कि can not be prediction हुन्छ। याद गर, मैले किन छु, if a buffer solution is diluted, if a buffer solution is, if a buffer solution is diluted, buffer solution हामीले के गर्यो? डाइल्युट गर्ने के हुन्छ न त? If a buffer solution is diluted then याद गर pH remains के हुन्छ न त? pH remains के हुन्छ? pH remains constant हुन्छ। pH remains के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो। राम्रोसँग के गर्नुपर्छ? याद गर्नै पर्छ। अब हेर, अब तिमीहरूलाई मैले हाइग्रोस्कोपिक सब्सटेन्सको बारेमा भन्छु।
हाइग्रोस्कोपिक सब्सट्यान्स भनेको के हो भन त? हाइग्रोस्कोपिक सब्सट्यान्स भने के होला? हाइग्रोस्कोपिक सब्सट्यान्सको मिनिङ के हुन्छ भन त? हाइग्रोस्कोपिक सब्सट्यान्सको मिनिङ के हुन्छ भन त? हाइग्रोस्कोपिक सब्सट्यान्सको मिनिङ के हुन्छ? Okay, absorb moisture from the के हो? एयर हो। याद गर, यसको काम के हो रे? यो भनेको एब्जर्प्सन अफ के हो त? Absorption of moisture, absorption of moisture from air. एयरबाट moisture के गर्छ? एब्जर्प्सन गर्छ। एब्जर्ब गर्छ भने त्यसलाई हामीले के भन्ने हो? हाइग्रोस्कोपिक भन्ने हो। याद गर, एक्जाम्पलमा के हुन सक्छ भन त? यसको एक्जाम्पलमा मैले के लेख्न सक्छु? अमोनियम नाइट्रेट लेख्न सक्छु। अमोनियम नाइट्रेट लेख्न सक्छु मैले, यो याद गर। अर्को भनेको डेलिक्युसेन्ट सब्सट्यान्स भनेको के होला? डेलिक्युसेन्ट सब्सट्यान्स, डेलिक्युसेन्ट, याद गर मैले के लेखेँ? Deliquescent substance, deliquescent substance भनेको छ। डेलिक्युसेन्ट सब्सट्यान्स भनेको के हो त? Absorb the large quantity of water from the air हो कि होइन? Absorb large quantity of water from air. Absorb large quantity of moisture, large quantity of moisture from air, from के हो? एयर हो। याद गर, एक्जाम्पल के हुन सक्छ? एक्जाम्पल भनेको NaOH हुन सक्छ, NaOH हुन सक्छ। हाम्रो एक्जाम्पल के हुन सक्छ भन त? NaNO3 हुन सक्छ। यो कुरा याद गर। अर्को तिमीलाई सिकाउन खोज्दैछु इफ्लोरेसेन्ट सब्सटेन्स केसलाई भन्ने भनेर। याद गर, मैले के छु? Efflorescent substance, efflorescence substance भनेर। इफ्लोरेसेन्ट सब्सटेन्स भनेर हामीले केलाई चिन्छौँ? इफ्लोरेसेन्ट सब्सटेन्स भनेर हामीले केलाई चिन्छौँ? याद गर, इफ्लोरेसेन्ट सब्सटेन्स भनेर के रहेछ भन त? याद गर, lose water molecule from the hydrated हो। याद गर, मैले के लेखेँ? Lose water molecule, lose water molecule, मैले के लेखेँ? लुज, मैले के लेखेँ? Water molecule from hydrate to surrounding, from hydrated फर्ममा हुन्छ क्या? From hydrate to surrounding, from hydrate to के हुन्छ? सराउन्डिङ। जस्तै हाम्रो एक्जाम्पलमा के हुन सक्छ? एक्जाम्पलमा के हुन सक्छ त? Washing soda Na2CO3.10H2O। मैले सबैको के गरेको छु? एकदमै याद गर। अर्को भनेको हाम्रो के हुन सक्छ? इप्सम साल्ट पनि हुन सक्छ। इप्सम साल्ट भनेको MgSO4.7H2O। यो भनेको हाम्रो सबै के हो त? सबै स्ट्यान्डर्ड मात्रै मैले के गर्दैछु यहाँ एक्जाम्पल दिँदैछु। अब हाम्रो खास याद गर, आयनिक इक्विलिब्रियममा पढ्नुपर्ने यति नै कुराहरू हो क्या। आयनिक इक्विलिब्रियममा जहाँसम्म लाग्छ तिमीहरूले बुझ्यौ होला होइन? यहाँ जति पढाएको छु त्योभन्दा बढी केही पढ्न पनि पर्दैन, इभन प्र्याक्टिस पनि गर्न पर्दैन क्या। यति पढ्यो भने पुगिहाल्छ र अरू पढ्नै पर्दैन। प्लस टूको सिलेबसमा जे जे छ त्यो मात्रै पढ है, त्योभन्दा बाहेकको तिमीले एउटा पनि पढ्नै पर्दैन र त्योभन्दा बाहेकको तिमीले के गर्नु पर्दैन, एउटा पनि तिमीले प्र्याक्टिस गर्नै पर्दैन। त्यति पढ्यो भने के हुन्छ? मोर देन इनफ हुन्छ।
बुझ्यौ? पर्दैन, पर्दैन। Ionic product greater than solubility product पढ्नु पर्दैन, त्यो पिपिटी आउँछ त्यो पर्दैन, हाम्रो सिलेबसमा छैन नि त बाबु। सोलुसन त पढाउँछु नि त मैले, सोलुसन भने त्यो च्याप्टर सोध्छु स्टेट अफ म्याटरमा हुन्छ त्यो। भोलि क्लास 9 बजी त फिक्स्ड हो होइन, नेमको रुटिन हेरेर मात्रै मैले भन्न सक्छु भोलि के अरे दिउँसो क्लास हुन्छ कि हुँदैन भनेर है त। बिहान नेमको क्लास रहन्छ भने चाहिँ तिमीहरूलाई के हुन्छ, क्लास हुन्छ, नोटिस आउँछ। अब तिमीहरूले जुन टपिक भन्छ त्यही टपिक पढाउने छु नि मैले। अब हाम्रो हेर त के भएको छ, फिजिकलको त सबै मेजर पोर्सनहरू चाहिँ हाम्रो सकिसकेको छ है, हाम्रो सबै मेन इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोर्सन सबै सकिसकेको छ र। के फिजिकली पढ्छौ कि इनअर्ग्यानिक पढ्न थाल्ने भन त? हुन्छ फिजिकली पढाउन है। जति पढाउँछु त्यति पढाइ, प्लस टूको सिलेबसभन्दा बाहिरबाट एउटा पनि टच गर्दै नगरेर डुब्छौ फेरि तिमीहरू हेर। ल कोलाइडल र क्याटालिस्टबाट स्टार्ट गर्ने नि गरौँ न, केही फरक पर्दैन। ल आजको लेक्चर चाहिँ इन्ड गरेँ है त, भोलिबाट हाम्रो के हुन्छ नयाँ च्याप्टर स्टार्ट हुन्छ। अब त हाम्रो के हुन्छ जम्मा हेर त एक एक दिन दुई दुई दिनमा सबै च्याप्टर सकिन्छ है। अब एकदमै छोटो छोटो च्याप्टर मात्रै छ अब। Okay, thank class, have a good time, stay safe, bye bye, bye bye to all, good night to all.